40 वर्ष पछाडि अब यो एउटा नयाँ योग सुरु भएको छ जुन राजयोग बन्दैछ। यो राजयोगमा चारवटा ग्रहहरूको लागि शुभ फलदायक बनेको छ। कुन कुन चारवटा राशिहरूको लागि कुन कुन राशि हुन् तिनै बारेमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। सम्पूर्णलाई जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, यी चारवटा राशिहरूको लागि शुभ फलदायक बनिरहेको छ कि हजुरहरूको जीवनमा केही अब प्रगतिको मार्गहरू खोल्ने, प्रगतिका बाटोहरू प्राप्त हुने योग बनिरहेको छ। हजुरहरूको जीवनमा शुभ फलदायक आउनेवाला रहेको छ। कुन कुन राशि हुन् भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै कमेन्ट बक्समा हजुरको राशि पनि अवश्य कमेन्ट गर्नुहोला। यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। समादरणीय मित्रहरू, म हजुरहरूलाई यी चारवटा राशिहरूको बारेमा बताउन गइरहेको छु कि यी चारवटा राशिहरूलाई अब शुभ योग बन्दैछ। यो असोज महिनाबाट सुरु भइरहेको छ। यो अत्यन्तै शुभ योग राजयोग निर्माण भएको छ साथीहरू। जब असोज महिना सुरु भए लगत्तै हजुरहरूको लागि पनि असोज महिनाको 15 देखि 16 गते पछाडिबाट शुभ योग बनिरहेको छ। हजुरहरूले पनि यो योग निर्माण भएको बेलामा हजुरको राशिको लागि शुभ फलदायक दिनेवाला छ। कुन कुन राशि हुन् भन्ने बारेमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। सर्वप्रथम यी राशिहरूलाई कस्तो प्रकारको फाइदा हुन्छ त भन्ने विषयमा कि यिनीहरूलाई जुन प्रकारले बुध, शुक्र र शनि यो तीनवटा ग्रहले राजयोग निर्माण गर्दैछ। कुन कुन प्रकारले, कुन कुन राजयोग भन्दाखेरि बुधले भद्र नाम गरेको राजयोगलाई निर्माण गरिरहेको छ, अनि शुक्रले मालव्य नाम गरेको राजयोगलाई निर्माण गरिरहेको छ र शनिले शश नाम गरेको राजयोगलाई निर्माण गरिरहेको छ। यो राजयोग रहँदाखेरि यी चारवटा राशिहरूको लागि अत्यन्तै शुभ फलदायक, अत्यन्तै लाभदायक योग बनिरहनेछ। जसमध्ये जति पनि आफ्नो कामकाजहरू छन् ती कामकाजहरू बन्दै जानेछन्। धन सम्बन्धी जति पनि समस्याहरू भएका छन् ती सम्पूर्ण समस्याहरू अब निर्मूल भएर जानेछन्। समस्याको समाधान हजुरले प्राप्त गर्नुहुनेछ र आफ्नो नराम्रो कार्यमा जति पनि हजुरले समय जति पनि नराम्रो भइरहेको छ, हजुरको कार्यमा नराम्रो भएका ती चिजबाट अब हजुरले राहत प्राप्त गर्दै हुनुहुन्छ। जसमध्ये हजुर यदि कोही रिलेसनमा हुनुहुन्छ अथवा सिङ्गल हुनुहुन्छ, सम्बन्धको खोजीमा हुनुहुन्छ, वैवाहिक जीवनमा बाँधिन चाहँदै हुनुहुन्छ भने पनि त्यो पनि हजुरको लागि अब त्यो सिङ्गलबाट मिङ्गल हुने चान्स बनिरहेको छ, यानि कि जोडी बाँधिने योग बनिरहेको छ। त्यसैगरी जति पनि विदेशमा हुनुहुन्छ अथवा विदेश जाने तयारीमा तर्खरमा हुनुहुन्छ भने त्यो योग बनिरहेको छ। त्यसैगरी आफ्नो कार्य अब राम्रोसँगले सम्पन्न हुने, सुसम्पन्न हुने योग देखिएको छ। तिनै मध्ये पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि अत्यन्तै शुभ योग बनिरहेको छ। जस प्रकारले जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले बस भगवान गणेशजीको या त हनुमानजीको उपासना गर्नुहोस्। हजुरले आफ्नो जीवनमा जति पनि अब नराम्रो कर्म भइरहेका छन् त्यो कर्मबाट हजुरले शुभ फलदायक प्राप्त गर्नुहुन्छ। बस दिनमा एकपटक हनुमान चालिसा पाठ गर्नुहोस्। हजुरको लागि अत्यन्तै राम्रो योग बनिरहेको छ। यो योगमा हजुरले धेरै प्रकारका जस प्रकारले व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुन्छ, वैदेशिक रोजगारबाट लाभ लिन सक्नुहुन्छ, अनि आफ्नो कृषि व्यवसायबाट लाभ लिन सक्नुहुन्छ। शिक्षक पेसामा हुनुहुन्छ, विद्यार्थी पेसामा हुनुहुन्छ, आफ्नो अध्ययनमा हुनुहुन्छ, अध्ययन अध्यापनमा हुनुहुन्छ भने पनि यसबाट पनि हजुरले लाभ लिन सक्ने योग बनिरहेको छ। थोरै अलिकति आफूले मेहनत गर्नुहोस्, हजुरको लागि अत्यन्तै सुन्दर योग बनिरहेको छ। यो योगमा हजुरले धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ। यो 40 वर्ष पछाडिको यो योग बनेको छ दर्शकवृन्द। त्यही भएर हजुरले थोरै आफ्नो कर्म पनि गर्नुपर्ने रहन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि योग बनिरहेको छ। वृष राशि हुने व्यक्तिहरूले आफ्नो लग्जरियस लाइफलाई जिउने योग बनेको छ। धन सम्पत्ति बढाउने अथाह रूपमा, आफूप्रति कसैले नराम्रो भावनाले हेरिरहेको छ, आफूप्रति नराम्रो कर्म गरिरहेको छ भने तिनीहरूप्रतिको त्यो भाव नष्ट हुने र शुभ फल दिने योग बनिरहेको छ। हजुरप्रति आकर्षण हुने व्यक्तिहरू, हजुरले आफ्नो शब्दबाट, आफ्नो बोलीबाट, आफ्नो व्यवहारबाट सबैलाई आकर्षण गराउन सक्ने योग बनिरहेको छ। आफ्नो जीवनको करियर, मतलब आफ्नो जीवनमा धेरै प्रगति उन्नति गर्न सक्ने, ठुलो परिवर्तन ल्याउन सक्ने योग हजुरको राशिलाई बनिरहेको छ वृष राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले माता भगवतीको नाममा केही श्रृङ्गारका सामग्रीहरू, रातो कपडा, चुनरीहरू लगेर अर्पण गर्नुहोस् र हजुरले भगवतीको मन्त्र जाप गर्नुहोस्, उपासना गर्नुहोस्। हजुरको लागि अत्यन्तै राम्रो योग बनिरहेको छ। त्यसैगरी अर्को राशि कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरू हजुरहरूको लागि पनि अत्यन्तै राम्रो योग बनिरहेको छ। कस्तो प्रकारले भनेदेखि हजुर कुनै पनि क्षेत्रमा हुनुहुन्छ, जस प्रकारले शिक्षक पेसामा हुनुहुन्छ भने जहाँ बोल्ने कला छ, कसैलाई कन्भिन्स गर्ने है, कोही मोटिभेसनल कन्भिन्स गर्ने शिक्षक पेसामा हुनुहुन्छ, कसैलाई उपदेश दिनेमा हुनुहुन्छ, कोही जागिर अदालत सम्बन्धी, वकिल सम्बन्धी, जज आदि इत्यादि जुनै पनि क्षेत्रमा हुनुहुन्छ, हजुरको लागि पनि शुभ योग बनिरहेको छ। जति पनि कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको लागि पनि अनेक प्रकारले लाभदायक योग बन्दै आइरहेको छ। हजुरले आफ्नो जीवनमा अब दुःखका समयलाई बिर्सिने र अगाडि सुखको समय आउने हजुरको लागि योग बनिरहेको छ। ढाँट्यो भन्नुहोला, एकदम सत्य कुरा हो यो। यो योग हजुरको लागि अत्यन्तै राम्रो योग बन्दै आइरहेको छ। त्यसैले गर्दाखेरि थोरै सावधानी रहनुहोस्। हजुरले पनि भगवान विष्णुको उपासना गर्दै गर्नुहोस्, हजुरको लागि पनि अत्यन्तै राम्रो योग बनिरहेको छ। अन्तिम अनि विशेष कुन राशि हो थाहा पाउनका निमित्त यहाँ दिएको झैँ सब्स्क्राइब गरेर नोटिफिकेसन अलमा राखेर घन्टीलाई टिङ्ग दबाउनुहोला। अनि त्यस पछाडि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। अनि अब आउनुहोस्, अन्तिम राशि अनि विशेष राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै शुभ योग बनिरहेको छ। हजुरको लागि पनि जस प्रकारले सस नाम योग गरेको योग हजुरको लागि निर्माण भएको छ। हजुरले आफ्नो जीवनमा जति पनि नराम्रा कामकाजहरू छन् त्योबाट हजुरले शुभ फल प्राप्त गर्नुहुनेछ। जति पनि कामहरू बिग्रिरहेका छन् त्योबाट राम्रो फल प्राप्त गर्नुहुनेछ र आफ्नो सम्बन्धमा, कुनै पनि प्रकारको सम्बन्धमा, रिलेसनसिपमा होस्, पारिवारिक सम्बन्धमा होस्, साथीभाइ बीचको सम्बन्धमा होस्, आफ्नो लभ सेक्टरको सम्बन्धमा, कुनै पनि सम्बन्धमा हजुरले शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। कुनै पनि क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ त्यसबाट शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। हजुरको लागि पनि अत्यन्तै सुन्दर योग बन्दै आइरहेको छ। त्यसैले हजुरले पनि भगवान विष्णुको, भगवान भोले बाबाको या त शनिदेवको पूजा गर्नुहोस्, पिपलमा पानी अर्पण गर्नुहोस्। हजुरको लागि अत्यन्तै राम्रो योग बनेको छ। हजुरले पनि यो योगलाई सम्हालेर कार्यहरू गर्नुहोस्। यो योग हजुरको लागि सुन्दर योग निर्माण भएको छ भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। भिडियो मन परेमा एक लाइक अवश्य पनि गर्न नभुल्नुहोला, साथै च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरको जीवनमा लक्ष्मी माताले अनन्य कृपा गर्नुहुनेछ भन्दै बिदा दिनुहोस्।
जय श्री राधे, हर हर शम्भो।